सबैजनालाई मेरो जय मसीह, साथै अभिवादन छ तपाईँहरू सबैजनालाई। यहाँ तपाईँहरू जो जो उपस्थित हुनुभयो हामी धेरै स्वागत गर्दछौँ। आज हामी उपस्थित भएका छौँ अनि विभिन्न ठाउँबाट आउनुभएको छ। एकदमै टाढाबाट दुईजना आन्टीहरू पनि पाहुना आउनुभएको छ कोरियाबाट, अनि हामी धेरै स्वागत गर्दछौँ। पछाडि हुनुहुन्छ। अनि तपाईँहरू पनि यहाँ विभिन्न ठाउँबाट जो जो आउनुभयो हामी धेरै धेरै आजको यस सभामा स्वागत गर्दछौँ। अनि हामी चाहिँ आज क्रिसमस को यो अवसरलाई लिएर यसरी कार्यक्रम गरेका छौँ। क्रिसमस भनेको चाहिँ ख्रीष्टको जन्मको आधारमा मनाइने एउटा उत्सव हो अथवा ख्रीष्टको जन्म उत्सव, बर्थडे भनेर हामीले सुन्ने गरेका छौँ। ख्रीष्टको जन्मको आधारलाई मनाएर मनाइने नै क्रिसमस हो। महत्त्वपूर्ण कुरा चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भनेर बुझ्नु चाहिँ यो अति महत्त्वपूर्ण कुरा हो। तपाईँहरूको बिचमा आज हामी यही सत्यतालाई चाहिँ बताउनेछौँ। अब हामी यहाँ आज जुटेका छौँ। खास मनाइने चाहिँ पुस 10 गते हो, डिसेम्बर 25, तर आज हामीले 13 गते यो कार्यक्रमलाई राखेका छौँ। अनि येशू ख्रीष्ट जन्मनु भएको पक्का हो, वास्तविक हो, अनि यसको अचुक प्रमाणहरू छन्। यसको प्रमाणलाई इन्कार गर्न हामी सक्दैनौँ। तर उहाँ पुस 10 गते नै अथवा डिसेम्बर 25 गते नै जन्मनु भएको हो भन्ने कुरा चाहिँ त्यहाँ पक्का त छैन, तर पनि हामीले अनि विश्वभरि नै डिसेम्बर 25 अथवा पुस 10 गते चाहिँ मनाइने गरिएको छ। र आज हामी पनि यसरी यो सभालाई योजना गरेका छौँ। अनि एउटा सूचना तपाईँहरूलाई पहिले, हाम्रो मोबाइल फोनहरूलाई चाहिँ यो सभा अवधिभरि स्विच अफ गरेर राख्नेछौँ। त्यसैले तपाईँहरू सबैजनाले कृपया आफ्नो मोबाइल फोनहरूलाई स्विच अफ राख्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ यस सभा अवधिभरि हामी सबैजना शान्त तरिकाले रहौँ, साना नानी बाबुहरूदेखि लिएर ठुला हामी सबैजना नै। अनि अनुशासित हुन चाहिँ राम्रो कुरा हो, असल कुरा हो, नानी बाबुहरूले पनि सिक्नुपर्छ। त्यसैले हामी एकअर्कासँग कुरा गर्ने, एकअर्कालाई कोट्याउने, एकअर्कालाई चलाउने नगरिकन शान्तसँग हामी सबै यो सभामा रहौँ। हुन्छ, अब चाहिँ हामी केही भजनहरू गाउनेछौँ, त्यसपछि हाम्रो बिचमा प्रस्तुतिहरू पनि हुनेछ र हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। त्यसपछि हाम्रो बिचमा खानेकुराहरू पनि रहेको छ, अन्तिममा त्यो चाहिँ हामी गर्नेछौँ। पहिले चाहिँ 89 नम्बरको भजन पल्टाउन सक्नुहुन्छ तपाईँहरूले। भजन नम्बर 89, संसार रमाऊ, ख्रीष्ट येशू मुक्तिदाता को विषयमा यो भजन रहेको छ। त्यसैले तपाईँहरूले भजन नम्बर 89 अनि भजनहरू हामीसँग केही छन् होला, बाँड्न पनि सकिन्छ होला यदि हेर्न चाहनुहुन्छ भने, लिनुभएको छैन भने। सबैजनाले एउटा एउटा त पुग्दैन, तर त्यहाँ मिलाएर हेर्न सक्नुहुन्छ। ए हजुर, यहाँ अगाडि पनि हेर्न सकिन्छ, त्यसैले यहाँ अगाडि प्रेजेन्टेसनमा पनि रहेको छ। हुन्छ, अगाडि हेर्न सक्नुहुन्छ। हामी सबैजनाले गाउँ खुसीको साथ, आनन्दको साथ। हुन्छ।
छौँ। 302 नम्बरको भजन रहेको छ, खचाखच भो बेथलेहेम गाउँ। परमेश्वरको पुत्र येशू ख्रीष्ट बेथलेहेम गाउँमा जन्मनु भएको थियो। अनि उहाँको जन्मको विषयमा यस भजनले पनि बयान गरिएको छ। हामी यसलाई हृदयबाट नै सबैजनाले गाउँ। 302। अनि तपाईंहरूले यहाँ हेर्न सक्नुहुन्छ, अगाडि शब्दहरू हुन्छ। हामी अर्को पनि गाउनेछौँ, आउनुभयो येशू यो संसारमा। यो शीर्षकमा रहेको भजन छ। हामी यो भजनलाई पनि गाउँ। येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँ यस संसारमा किन आउनुभयो? यस भजनले पनि यसको धेरै जवाफ, महत्त्वपूर्ण जवाफ तपाईंहरूलाई दिनेछ। शब्दहरूलाई पनि विचार गर्दै गाउन सक्नुहुन्छ। हुन्छ, 348 नम्बरको रहेको छ, हामी गाउँ।
प्रस्तुतिहरू हुनेछ। त्यसैले पहिले चाहिँ शान्तमय रात भन्ने शीर्षकमा रहेको भजनसहितको एउटा प्रस्तुति तपाईहरूको बीचमा पहिले हामी यहाँ देखाउनेछौँ। अनि यो प्रस्तुति हुनुभन्दा पहिले चाहिँ यसको विषयमा तपाईहरूलाई केही कुराहरू बुझाउन आवश्यक छ। यहाँ तपाईहरूले एकपछि अर्को, एकपछि अर्को गर्दै मैनबत्ती थपिँदै गएको पाउनुहुन्छ। अनि त्यत्तिकै यो राखिएको होइन, यसको वास्तविक अर्थ रहेको छ। हुन्छ, अनि नानी बाबुहरू शान्तसँग है, हुन्छ। अनि त्यसैले मैनबत्तीको अर्थ के हो, अनि यसको विषयमा चाहिँ थोरै। यो मैनबत्तीले चाहिँ येशू प्रभुको ज्योतिको तस्बिर दिन्छ। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि इजरायलको बेथलेहेम भन्ने गाउँमा जन्म लिनुभएको थियो। उहाँ चाहिँ एसियाको मात्र होइन, तर उहाँ चाहिँ सारा विश्वको नै ज्योति हुनुहुन्थ्यो। सारा पापी मानिसहरूको लागि उहाँ मर्नुभयो, जीवन दिनलाई उहाँ मर्नुभयो। अनि यो साँचो ज्योति मानिसहरूलाई दिने यो जीवनको ज्योति चाहिँ इजरायलको बेथलेहेम अथवा संसारको बीच ठाउँबाट चाहिँ एक एक गरेर बिस्तारै सारा संसारमा चाहिँ फैलिँदै गयो। अनि यही ज्योतिको तस्बिर दिनलाई यहाँ भजनसहित तपाईहरूको बीचमा प्रस्तुति देखाउनेछौँ। त्यसैले यस प्रस्तुतिको निम्ति दाजुभाइ दिदीबहिनीहरूलाई आइदिन हुनको लागि स्वागत गर्दछौँ।
शान्तमय रात, पवित्र रात, येशू ख्रीष्ट।
हुन्छ, यस प्रस्तुतिको निम्ति दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। हामी अर्को पनि तपाईहरूको बीचमा यहाँ प्रस्तुति देखाउनेछौँ।
अनि यस प्रस्तुतिमा पनि शब्दहरू तपाईहरुले यहाँ देख्न पाउनुहुनेछ, शब्दहरू हुनेछन्। र एउटा शब्द तपाईहरुले बुझ्नुहुन्न, नेपालीमा त्यो शब्द छैन, नोएल भन्ने शब्द सुन्नुहुनेछ। नोएल भन्ने शब्दको अर्थ चाहिँ जन्म भन्ने हुन्छ। त्यसैले तपाईहरुले जब जब नोएल भन्ने शब्द सुन्नुहुन्छ, यसको अर्थ चाहिँ जन्म हो भनेर बुझ्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टको जन्मलाई बताउने यो भजन रहेको छ। अनि तपाईहरुले चाहिँ यहाँ अरू अरू शब्दहरू, कुराहरू पनि यहाँ पाउनुहुनेछ। येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि उहाँ यस संसारमा आउनुभयो। परमेश्वरले चाहिँ त्यहाँ अनगिन्ती स्वर्गदूतहरू रचना गर्नुभएको छ अनि स्वर्गदूतहरूले पनि येशू प्रभुको जन्मलाई घोषणा गरेको थियो गोठालाहरूको बीचमा। अनि त्यसको विषयमा पनि यहाँ आउँछ। अनि बुद्धिमान मानिसहरूलाई ताराद्वारा चाहिँ येशू प्रभु बालक हुनुभएको ठाउँमा त्यहाँ डोर्याइएको थियो। त्यो कुराहरू पनि यहाँ देख्न सक्नुहुन्छ। अनि येशू प्रभु उहाँ चाहिँ एक दिन सारा संसारको राजा हुनुहुनेछ, विशेष गरी इजरायलको। अनि इजरायलको मात्र होइन, तर उहाँ सारा पृथ्वीको पनि राजा हुनुहुनेछ। त्यसैले यहाँ इजरायलको राजा भन्ने शब्द पनि पाउनुहुन्छ। अहिले उहाँ इजरायलको राजा हुनुभएको छैन। उहाँ आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्ग जानुभयो। एक दिन चाहिँ यो संसारमा राजा भएर आउनुहुनेछ। ती कुराहरू चाहिँ देख्न पाउनुहुनेछ। त्यसैले यस प्रस्तुतिको निम्ति फेरि पनि दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि म स्वागत गर्दछु।
पहिलो नोएल भने स्वर्गदूतले गरी गोठालाहरूलाई मैदानमा आफ्ना बगालहरूको हेरचाह गर्दैथे। त्यस रातका सुन्दर शीतल रात। नोएल, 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 राजा इजरायलका जन्मनुभयो।
आकाश हेरे एउटै तारा देखे, अचम्मको थियो विशेष तारा। पृथ्वीमा दियो यसले ज्योति ठुलो, अनि यसरी त्यो ज्योति चम्किरह्यो।
नोएल, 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 राजा इजरायलका जन्मनुभयो। अब हामी मिलेर एउटै हृदयले हाम्रा स्वर्गीय प्रभुको स्तुति
हुन्छ, धन्यवाद छ तपाईहरूलाई अनि यहाँ जो जो सहभागी हुनुभयो। अब चाहिँ हाम्रो बिचमा एउटा भजन रहेको छ अनि यूहन्ना 1 अध्यायबाटको, येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, यस संसारमा आउनुभयो हामीलाई जीवन दिनको लागि, अनि उहाँले हाम्रो लागि के गर्नुभयो त्यसको विषयमा केही रहनेछ। अनि यहाँ शब्दहरू पनि देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ कोरियाबाट आउनुभएको आन्टीहरूले यहाँ अगाडिबाट गाइदिनु हुनेछ। उहाँहरू चाहिँ टाढाबाट आउनुभएको, अनि त्यसैले हामी स्वागत गर्दछौँ।
죄인들을 위하여 주님 찾아오셨네. 주 안에 생명이 있네. 죄인들을 위하여 주님 찾아왔으며 사람들 영접하랬네. 예수 안에 생명인데 주님이 빛이 되시네. 예수 안에 생명인데 주님이 빛이 되시네. 악나이가 하늘로 잉글거리고 따라와 고지환 띠고 악나이가 하늘로 잉글거리고 따라와 고지환 띠고 크리스마 지원처 크리스마 지원처 어리왕 고지환 띠고 크리스마 지원처 크리스마 지원처 어리왕 고지원을 띠고 그런 걸레 सबैलाई अधिकार दिनुभयो उहाँका सन्तानहरू हुनलाई। रङ्गले सबैलाई अधिकार दिनुभयो उहाँका सन्तानहरू हुनलाई। ख्रीष्टमा जीवन छ, ख्रीष्टमा जीवन छ, अनि उहाँको जीवन नै ज्योति हो। ख्रीष्टमा जीवन छ, ख्रीष्टमा जीवन छ, अनि उहाँको जीवन नै ज्योति हो।
हुन्छ, हामी धन्यवाद दिन चाहन्छौँ आन्टीहरूलाई। अनि हामीले यहाँ भजनमा सुन्यौँ, ख्रीष्टमा जीवन छ, ख्रीष्टमा जीवन छ, उहाँको जीवन नै ज्योति हो। येशू ख्रीष्टमा साँच्चैको जीवन छ। हामी यस संसारमा छौँ, तर यो संसारबाट हामी एक दिन छोडेर जानुपर्छ। ख्रीष्ट बिना तपाईँ कहाँ गइराख्नु भएको छ, कहाँ पुग्नुहुन्छ? ख्रीष्ट बिना चाहिँ अनन्त मृत्युमा हो, तर येशू ख्रीष्टमा चाहिँ जीवन छ। हामीलाई जीवन दिनको लागि उहाँ यस संसारमा आउनुभयो, हाम्रो पापको लागि उहाँ मर्नुभयो। उहाँलाई विश्वास गर्ने हरेकलाई उहाँको सन्तान हुने, अर्थात् परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको वचनले यही कुरा बताएको छ यूहन्ना 1 अध्यायमा।
अब हाम्रो बीचमा अर्को प्रस्तुति रहेको छ अनि यहाँ पछाडि भिडियो जस्तो पनि देख्नुहुनेछ अनि व्यक्तिहरू पनि तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ, आवाजहरू पनि सुन्न सक्नुहुनेछ। हे पवित्र रात भन्ने शीर्षकमा रहेको भजन साथसाथमा यो प्रस्तुति हुनेछ। अनि यहाँ तपाईहरूले चाहिँ येशू प्रभुको जन्मको विषयमा फेरि पनि देख्न पाउनुहुनेछ। उहाँ साँझमा जन्मनु भएको थियो। उहाँको लागि कुनै मानिसको घर अथवा पौवा भन्ने ठाउँ थिएन, त्यसैले एउटा वस्तुको गोठमा उहाँ जन्माउनु भएको थियो। साँचो जीवनको कर्ता, जीवन दिनुहुने परमेश्वरको पुत्र उहाँ अति नै गरिब भएर आउनुभयो। उहाँको जन्मने ठाउँ पनि थिएन। अनि त्यसपछि परमेश्वरले टाढाको व्यक्तिलाई पनि उहाँको विषयमा चाहिँ यहाँ मुक्तिदाता परमेश्वरको पुत्र अथवा येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ बताउनु भयो। त्यसैले टाढाबाट बुद्धिमान मानिसहरू आए। त्यसको विषयमा पनि यहाँ प्रस्तुतिमा देख्न सक्नुहुनेछ। अनि यी बुद्धिमानीहरू चाहिँ के हुन् भन्ने तपाईँहरूलाई लाग्छ भने उनीहरू चाहिँ धेरै टाढाबाट येशू ख्रीष्टको जन्मलाई हेर्न आएका व्यक्तिहरू हुन्, मुक्तिदाता प्रभुलाई दण्डवत गर्नको लागि आएका व्यक्तिहरू हुन्। त्यो कुरा चाहिँ हामी यहाँ हेर्नेछौँ। हुन्छ, यसको लागि चाहिँ स्वागत छ प्रस्तुतिको लागि दाजुभाइ दिदीबहिनीहरू। हुन्छ। पवित्र रात ताराहरू चम्के, जुन रात येशू जन्मनुभयो।
पापमा हराएको यस संसारमा प्रेमैले ख्रीष्ट प्रभु आउनुभयो।
साँचो आशा जाने हर प्राण रमाओस्, अब उदाउँछ महिमित बिहानी। घुँडा टेक सुन दूतको आवाज, हेर उदेको जब ख्रीष्ट जन्मनुभयो। हेर पवित्र रात, उदेको रात।
विश्वासको ज्योतिद्वारा डोर्‍याई उहाँको ढुटको सामु आउँदछौँ।
ताराको ज्योतिद्वारा डोर्‍याई पूर्वका मानिसहरू आउँदछन्। राजाहरूका राजा हो चिन्नुभयो, सङ्कष्टमा बन्नुभयो साथी। जान्नुहुन्छ हाम्रा खाँचोहरू, हेर राजालाई निहुरा उहाँको सामु। हेर राजालाई निम्ति ख्रीष्ट सिकाउनुभयो प्रेम गर्न अरूलाई।
बन्धन भाँची एक बनाउनुहुन्छ, अनन्त छुटकारा दिनुहुन्छ।
अब सुरु चले उहाँको जय गाउँ, सारा हृदयले उहाँको स्तुति गाउँ। ख्रीष्ट प्रभु हुनुहुन्छ, गाओ उहाँको नामको जय, उहाँको शक्ति र महिमा सदा हुन्छ। उहाँको शक्ति र महिमा सर्वदा होस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।